नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले पिरियडिक मोसनबाटै हामीले चाहिँ आज सिम्पल पेन्डुलमको बारेमा पढ्छौँ है। आज हामीले यो सिम्पल पेन्डुलमको के हेर्छौँ त भन्दा यसको चाहिँ टाइम पिरियड निकाल्न हेर्छौँ है। योभन्दा अगाडि पनि हामीले त्यो स्प्रिङ मास छ नि, स्प्रिङ मास के है, यो स्प्रिङ मास होरिजेन्टल र भर्टिकलको हेरेको थियौँ, यसको टाइम पिरियड निकाल्न भनेर हेरेको थियौँ है। योभन्दा अगाडिको पार्टमा यदि हजुरले हेर्नुभएको छैन भने हेर्नु होला है, लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला। आज चाहिँ हामीले सिम्पल पेन्डुलम है, हामीलाई थाहा छ नि पेन्डुलम भनेको के हो। यस्तो खालको पेन्डुलम लाई कति टाइम लाग्छ त असिलेट हुँदाखेरि टाइम हामीले कसरी मेजर गर्न सकिन्छ त्यो कुराहरू हेरिन्छ है। ल अब यो डायग्राममा हेरौँ त, यो डायग्राममा चाहिँ के छ भन्दाखेरि हाम्रो हेर लेन्थ कुनै पनि पेन्डुलम, यो एक्सवाई पेन्डुलममा चाहिँ हामीले यो ए बब भनेर एउटा चाहिँ मास झुन्डाइएको हुन्छ जसको लेन्थ एल हुन्छ र यसलाई चाहिँ यहाँसम्म है, हेर यहाँसम्म के हुन्छ त हामीले ल्याएर छोडिन्छ र यो के हुन थाल्छ, यसरी यसरी असिलेट हुन थाल्छ है, सिम्पल हार्मोनिक तरिकाले है, धेरै माथिसम्म होइन, यहाँ माथिसम्म होइन कि थोरै मात्रै लिएर है। अनि यसमा के हुन्छ त भन्दा कति एङ्गलले यहाँसम्म हामीले तानिन्छ भन्दाखेरि ठिटा एङ्गलले है, यो ठिटा एङ्गलले तानिन्छ र यो ठाउँमा पनि यो ठाउँमा के यो के पोजिसन हो, यो ए भनेको हाम्रो मिन पोजिसन हो, यो भनेको हाम्रो यो र यो हाम्रो के हो एक्सट्रिम पोजिसन। एक्सट्रिम पोजिसनमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ यहाँ पनि है आफ्नो एमजी आफ्नो मास चाहिँ यसको टेन्सनसँग हामीले अगाडि लाइन तानिदियो भने त्यसले पनि ठिटा एङ्गल बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि यो ठिटा र यो ठिटा एङ्गल इक्वल हुन्छ। किन हुन्छ भन्दाखेरि यो करस्पोन्डिङ, अब हेरौँ न, हेर यो र यो लाइन सिधा हो कि होइन, यो लाइन सिधा हो अनि यो सिधा हो भने अनि यो र यो प्यारल छ भने त यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल भयो कि भएन? हाम्रो यस्तो यस्तो छ कि छैन, यो माथि छ यहाँ एउटा, अनि यो एङ्गल ठिटा छ भने यो एङ्गललाई ठिटा भन्न मिल्छ कि मिल्दैन? यो र यो एङ्गल के हुँदा करस्पोन्डिङ हुँदाखेरि यो र यो एङ्गललाई हामीले इक्वल भन्न मिल्छ। ल त्यही भएर अनि यो एङ्गललाई इक्वल भन्न मिल्छ भने अनि यहाँतिर हाम्रो हेर ठाउँमा के हुन्छ त भन्दाखेरि टेन्सन के हुन्छ त त्यहाँ जेनेरेट हुन्छ है। त्यो टेन्सन चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि हेऱ्यो एमजी कस ठिटा है, यो टेन्सन चाहिँ केसँग इक्वल हुन्छ त एमजी कस ठिटा। अनि यसमा चाहिँ अब यहाँ यो भनेको त के हो हाम्रो म्याक्सिमम पोजिसन हो। म्याक्सिमम पोजिसन भनेपछि योभन्दा उता जान्न नि त, फेरि पेन्डुलम यता आउन खोज्छ है, भनेको फोर्स रिस्टोर हुन्छ त। हामीले भनेको थियौँ नि सिम्पल हार्मोनिक मोसनमा एक्सट्रिम पोजिसन पछि के हुन्छ, फोर्स रिस्टोर हुन आउँछ, यता आउन खोज्छ, भनेको यसको फोर्स चाहिँ के हुन्छ, फोर्स केसँग इक्वल हुन्छ भन्दाखेरि हेऱ्यो एमजी साइन ठिटा है। यो पोजिसनमा के हुने भयो भन्दाखेरि हाम्रो यो पोजिसनमा यतातिर हाम्रो एङ्गल ठिटा आयो, यतातिर हामीले एमजी कस ठिटा भन्यौँ, अनि यो यतातिर जान खोज्यो यसलाई चाहिँ एमजी साइन ठिटा भनेर भन्छौँ यो रिस्टोर फोर्सलाई है। अब यो कसरी भ्यालु आयो भनेर त अब हामीले 11मातिर पढेछौँ यो ल न्युटन लमा, यो एमजी कस ठिटा यतातिरकोलाई हाम्रो टेन्सनसँग एमजी कस ठिटासँग यो एक्सट्रिम पोजिसनमा यतातिर एमजी कस ठिटा लाग्छ, यतातिर हाम्रो के लाग्छ एमजी साइन ठिटा लाग्छ भनेर यो हामीले यो इन्क्लाइन प्लेन हजुरहरूले पढ्नुभयो कि पढ्नु भएन यो 11मा यो इन्क्लाइन प्लेनमा हामीले यसरी यो प्लेन बनाउँदाखेरि के गरेको थियौँ भन्दाखेरि यता माथितिर छ भने यता तलतिर हामीले यो एमजी कस ठिटा लाग्छ, यतातिर हाम्रो कति लाग्छ एमजी साइन ठिटा, किनभने यता फोर्स रिस्टोर हुन्छ साइन ठिटा हुन्छ भनेर हामीले यो फर्मुला डेराइभ गरेको क्या यो हामीले है। यहाँ गऱ्यौँ भने टाइम लाग्छ यो डेरिभेसन, त्यही भएर यो त्यही इन्क्लाइन प्लेनमा हामीले त्यो न्युटन सेकेन्ड लबाट हामीले माथितिर एमए फोर्स लाग्छ अनि यता एमजी कस ठिटा यतातिर एमजी साइन ठिटा भनेर हामीले डेराइभ गरेको थियौँ कि है। त्यसले नै हामीले के हुन्छ त भन्दा त्यही कुरा चाहिँ हामीले यसमा राखेको कुनै पनि ठाउँमा के अरे एक्सट्रिम पोजिसन पुग्यो भने यतातिर एमजी कस ठिटा जुन टेन्सनसँग इक्वल हुन्छ र यतातिर एमजी साइन ठिटा हुन्छ है। अनि अर्को के हुन्छ भन्दाखेरि यसमा यो जुन एङ्गल छ नि हामीले अर्को के सपोज गर्छौँ, यो एङ्गल एकदम सानो हुन्छ कि एंगल एकदम सानो हुन्छ भनेको यो हामीले यो साइन थिटालाई एकदम सानो गरेर हामीले यसलाई थिटा मात्र बनाउँछौँ कि, किनभने एकदम थिटा चाहिँ एकदम सानो 1 2 3 कति कति सानो डिग्रीमा मात्र हामीले असिलेट गरेका हुन्छौँ। त्यही भएर हामीले साइन थिटालाई के सपोज गर्छौँ त भन्दाखेरि त्यो चाहिँ थिटासँग इक्वल हुन्छ भनेर सपोज गरौँ, एकदम सानो सानो हुन्छ त्यो हुन्छ भनेर हामीले थिटासँग इक्वल बनाउँछौँ। र यसरी यो यति सानो एंगल मात्र बनाएको के, यहाँ यदि यहाँ त अलि ठुलो देखिएछ तर एकदम सानो के, कस्तो होस् त भन्दा लिनियर जस्तो कि सिधा जस्तो देखियोस् कि। हामीले जति यसलाई कम कम गर्दै अब यो एंगल यहाँ आयो, यहाँ त हजुरले बुझाउनुको लागि यत्रो गरेको, लगभग यहाँ आयो रे के, यहाँ आउँदा त लगभग सिधा जस्तो भयो नि है। भनेको हामीले के गर्नु पर्यो त भन्दाखेरि एकदम सानो बनाउनु पर्यो के, भनेको सिम्पल हार्मोनिक मोसन, एकदम लिनियर मोसन चाहिँ अगाडि पछाडि चाहिँ हामीले के गरेको त भन्दा यसको डायग्राम बनाएको है। हामीले यहाँबाट हेर्न सक्छौँ यो चाहिँ हाम्रो इक्विलिब्रियम पोजिसन, अनि यो मोसन चाहिँ हाम्रो यता र यता, यता र यता मात्र भइरहेको छ। पेन्डुलम चाहिँ हल्लेको हल्ले हल्लेको हल्ले, क्लकको पेन्डुलम हुन्छ नि हो त्यो भएछ है। यसमा ड्याम्पिङ चाहिँ भएन है, घटे छैन, यसमा चाहिँ के भइरहेछ अगाडि पछाडि अगाडि पछाडि गइरहेछ। यो के हो हाम्रो मास हो, हेरियो हाम्रो मास हो, अनि यो चाहिँ हाम्रो लेन्थ हो है। ल अब हेरौँ है त, अब डेरिभेसन गरौँ है त। अब डेरिभेसनमा ल अब पहिला हेरौँ कि सिम्पल पेन्डुलम भनेको के हो है। Simple pendulum, a heavy mass suspended from the rigid support with the help of weightless inextensible and flexible string, perfectly flexible string which can oscillate freely from the mean position is called simple pendulum. कुनै पनि एउटा पोइन्ट मास या कुनै पनि हेभी मासलाई एउटा रिजिड पोजिसनमा राखेर एउटा फ्लेक्सिबल स्ट्रिङमा चाहिँ हामीले फ्रीली असिलेट गर्यौँ भने कहाँ चाहिँ मिन पोजिसनबाट, यो मिन पोजिसनबाट गर्यौँ भने त्यसलाई के भन्छ त भन्दा सिम्पल पेन्डुलम भनेर भन्छ है। ल अब यो त अब मैले भर्खरै हजुरलाई एक्सप्लेन गरेँ त्यही कुरा हो। के गर्यौँ त भन्दा let us consider a simple pendulum of mass m है। एम यो मास एम भएको हामीले लियौँ, इफेक्टिभ लेन्थ एल, हेऱ्यो लेन्थ एल छ भने is oscillating about the mean position A है। कुन पोजिसन? यो मिन पोजिसन हो, यो ए को चाहिँ mean position A. Let any instant of bob at position B where weighting mg act vertically downward है। अब यो पोजिसनमा के छ त भन्दाखेरि फोर्स त तल लाग्छ, यो डाउनवार्डिङ फोर्स हुन्छ। मास वेट भनेको त मास इन्टु ग्राभिटी हो, फोर्स भनेको मास इन्टु ग्राभिटी है। भनेदेखि vertically downward resolving m to its constitute component we get mg cos theta and mg sin theta। अब यसलाई चाहिँ इक्वल गर्नको लागि हामीले mg cos theta जुन टेन्सनसँग इक्वल हुन्छ र mg sin theta जुन चाहिँ यतातिर रिस्टोरिङ फोर्ससँग इक्वल हुन्छ त्यो हामीले कम्पोनेन्ट राख्छौँ है। The component mg cos theta balance by tension, हेऱ्यो टेन्सनले ब्यालेन्स गर्छ र mg sin theta provide restoring force, मैले अघि नै भने यो रिस्टोरिङ फोर्ससँग इक्वल हुन्छ यो mg sin theta है। भनेदेखि F is equal to minus mg sin theta, किनभने फोर्स के हुन्छ सधैँ नेगेटिभ यतातिर आएको हुन्छ नि त, यतातिर रिस्टोर भएपछि त हाम्रो यतातिर आएपछि त यसलाई चाहिँ negative sign indicate the restoring force। हामीले सधैँ सिम्पल पेन्डुलममा के गरेछौँ भन्दाखेरि is equal to minus ky हुन्छ कि हुन्न? यो हाम्रो सिम्पल हार्मोनिक मोसनमा फोर्स के हुन्छ त डिस्प्लेसमेन्टको ठ्याक्क अपोजिट, हाम्रो डिस्प्लेस यता भएछ भने फोर्स यता लागेको छ हो कि होइन? त्यही भएर के गर्छौँ त हामीले नेगेटिभ साइन ल्याउँछौँ है, त्यही हो यो। अनि भनेदेखि फोर्स भनेको के हो? एमए हो, हो कि होइन? फोर्स भनेको मास इन्टु एसिलेसन है या ग्राभिटी है, यो एमए एमजीसँग इक्वल हुन्छ भनेको minus mg sine theta where A is the acceleration of a system है। ए भनेको के हो त हाम्रो एसिलेसन अफ अ सिस्टम हो। भनेदेखि हामीले के लेख्न पाइयो त भन्दाखेरि त्यो माथिको दुइटाले कम्पेयर गऱ्यौँ भने है, यो माथिको दुइटाले हामीले कम्पेयर गऱ्यौँ भने के हुन्छ? A is equal to minus G sine theta हुन्छ है। ए भनेको माइनस जी साइन थिटा हुन्छ है। यहाँ हेर्नु त यो एमजी यो र यो दुइटालाई यो एफ को ठाउँमा एमए आयो अनि एमजी साइन थिटालाई एम एम के भयो काटियो, ए भनेको जी साइन थिटा आयो हो कि होइन? त्यो हो भने जी साइन थिटा आयो है। भनेदेखि for small angle sine theta is equal यो थिटा है, यो चाहिँ मैले अघि झुक्किएछु, हेऱ्यो थिटा है, यो मैले लेखेन छु, यो थिटा है। यो मैले के भनेको थिएँ भन्दाखेरि स्मल एङ्गल मात्र, यो ठुलो एङ्गल होइन कि यो एङ्गलको भ्यालु एकदम सानो लेख्ने भनेर हामीले साइन थिटालाई के लेख्न मिल्छ त भन्दा स्मल एङ्गल थिटाले के गर्न मिल्छ, सपोज गर्न मिल्छ भनेको मैले है। ल भनेदेखि यो साइन थिटाको ठाउँमा हामीले के लेख्यौँ, थिटा मात्र राख्यौँ है। भनेको ए केसँग इक्वल भयो माइनस जी थिटासँग। अल्सो हामीले थिटा भनेको के हो त, थिटा भनेको कुनै पनि अब यहाँ यस्तो सस्पेन्ड भयो है, यहाँ हामीले थिटा भनेको आर्क बाई है, यो आर्क बाई हेऱ्यो लेन्थ हो कि होइन, लेन्थ है, आर्क बाई लेन्थ भनेको थिटा is equal to है length by arc length है, आर्क बाई लेन्थ हो कि होइन, हो। त्यो हो भने यहीँ हेरौँ न, हेर यसमा हेऱ्यो थिटा भनेको थिटालाई हामीले रोटेसनल डाइनामिक्समा पढेको छौँ नि, थिटालाई हामीले के लेख्न मिल्छ भन्दाखेरि आर्क भनेको हाम्रो हेऱ्यो एबी भनेको आर्क हो कि होइन, हो एबी आर्क बाई अनि यो लेन्थ यो एल के जुन भनेको हाम्रो के आयो, यो एबी भनेको के हो, कति डिस्प्लेस भयो पनि भने यहाँ why displace भयो भने हामीले सपोज गरेको छौँ है, यहाँ नलेखे पनि हामीले के सपोज गरेको छौँ, यी why displace एबाट बीसम्म कति छ वाइ छ, एबाट सीसम्म कति छ माइनस why छ है, भनेदेखि यसलाई why by L लेख्न मिल्यो के है। हामीलाई थाहा छ नि त यो कुनै पनि यसमा यो आर्क छ, यो हाम्रो थिटा छ भने यसलाई हामीले theta is equal to arc by radius, यसको रेडियस भनेर हामीले लेख्न मिल्छ, या यसको लेन्थ चाहिँ हामीले यो फर्मुला हो के है, यो हामीले बुझ्नुपर्छ है। यो theta is equal to arc by length गर्दाखेरि यो आयो है, यो एबी को साटो हाम्रो वाइ आयो है। ल भनेदेखि हामीले के लेख्न मिल्यो त भन्दाखेरि थिटालाई हामीले के लेख्न मिल्यो why by L भनेर लेख्न मिल्यो कि थिटालाई, हो कि होइन। थिटालाई हामीले के लेख्न मिल्यो त भन्दाखेरि यो लेन्थ why छ भने यो बीदेखि एसम्म why displace भयो भने आर्क भनेको कति हो हाम्रो वाइ हो भने why by L भनेको थिटा भनेको हाम्रो कति आयो why by L, हेऱ्यो थिटा भनेको हाम्रो कति आयो why by L आएको के, त्यही भएर हामीले A is equal to minus G Y by L भनेर लेख्न पाइयो है। यहाँसम्म बुझ्यो है सबैले। ल भनेदेखि ए केसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो भन्दाखेरि वाइसँग के है, वाइसँग डाइरेक्टली प्रोपोर्सनल हुनु भनेको के हो त, त्यो सिम्पल पेन्डुलम पनि के हो त सिम्पल हार्मोनिक मोसन हो भनेर हामीले के भन्न मिल्यो भनेर यसलाई डिफाइन गर्न मिल्यो। योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको यहाँ यदि बीबाट एसम्म गयो भने है। ल हामीले चाहिँ टाइम पिरियड निकाल्न छ, एसिलेसन निकालियो, अब हामीले के निकाल्न पर्यो टाइम पिरियड निकाल्न पर्यो। ल टाइम पिरियड लेखौँ है त। Time period for a simple harmonic motion acceleration is given by है, एउटा सिम्पल हार्मोनिक मोसनमा एसिलेसन हामीले के लेखेको थियौँ एसिलेसनमा, सिम्पल हार्मोनिक मोसनको हामीले एसिलेसनको भेलोसिटीको डिस्प्लेसमेन्ट वाइको है, यो त मैले पार्ट वानमै पढाएको छु, यो सबैको मैले भ्यालु निकालेको हो कि होइन हो। एसिलेसनको भ्यालु कति आएको थियो, ए भनेको कति आएको थियो माइनस ओमेगा स्क्वायर why है आयो भने है, आयो भने ल अब हेऱ्यो इक्वेसन यसलाई 1 दिउँ है, अनि यतातिर हाम्रो के आयो त ए को value A is equal to minus G Y by L हो कि होइन। यहाँतिर हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि सिम्पल हार्मोनिक छ भने त्यो चाहिँ केसँग इक्वल हुन्छ, त्यसको एसिलेसन माइनस ओमेगा स्क्वायर है। यसलाई इक्वेसन 2 दियौँ भने अगाडिको इक्वेसन जुन के थियो अगाडि A is equal to minus G Y by L थियो है, यो इक्वेसनलाई हामीले दुईटालाई इक्वेट गरिदियौँ भने फ्रम इक्वेसन 1 and 2, 1 र 2 बाट minus omega square Y is equal to minus G Y by L है आयो कि होइन। यो अगाडिको इक्वेसन यो हो अनि अहिलेको यो दुईटाले ए दुइटै इक्वल हो है। ल यो बुझ्यो है। भनेदेखि अब हेरौँ त यहाँ काटकुट के के गर्न मिल्छ, काटकुट के के यो वाइ र वाइ काट्न मिल्यो, अरू केही मिल्यो र मिलेन भनेपछि अनि ए माइनस माइनस पनि के गर्न मिल्यो काट्न मिल्यो भनेदेखि ओमेगा is equal to के आयो जी बाई why आयो। यो स्क्वायरलाई हटाउनको लागि यतातिर रुट गरिदिउँ, रुट राखिदिउँ है। जी बाई why होइन, यो वाइ होइन, जी बाई एल हो कि यो लेन्थ है, जी बाई एल लेन्थ हो भने अनि हामीलाई के थाहा छ ओमेगा भनेको के हो 2 पाई एफ हो है, अनि एफ भनेको के हो 1 बाई टी हो कि होइन, भनेको ओमेगा भनेको 2 बाई टी आयो कि होइन, एफ भनेको 1 बाई टी भएपछि ओमेगा भनेको 2 पाई बाई टी आयो भनेदेखि अर ओमेगा भनेको 2 pi by T is equal to root under G by L भयो है। ल अब टीलाई यता लैदिउँ, यसलाई यता लैदिउँ, यो मिलाउँदाखेरि के हुन्छ, therefore T is equal to 2 pi root under L by G। के हो त? हो is the required expression हो यो है। यो त हाम्रो केमा पनि आएको थियो, हिजो हामीले गर्दाखेरि सिम्पल हार्मोनिक स्प्रिङ मास पेन्डुलमको पनि हामीले के गरेको थियौँ, यही निकालेको थियौँ, हो कि होइन? स्प्रिङ मास त होरिजेन्टलको अनि त्यो भर्टिकलको है, त्यो सबैको हामीले के निकालेको थियौँ, यही आएको थियो। सबैको यही आउँछ कि यदि त्यो सिम्पल हार्मोनिक छ भने सबैको भ्यालु यही नै आउँछ है। Simple pendulum is the required expression for the time period of simple pendulum है। यो आयो हाम्रो एन्सर है। यहाँबाट भनेको यसको टाइम पिरियड कति बेलासम्म यो हल्लिन्छ त भन्दाखेरि केमा डिपेन्ड हुन्छ भन्दाखेरि एक्सिलरेसन ड्यु टु ग्राभिटी र यो लेन्थ है, यो लेन्थ बढी छ कि कम छ। अब यो घटाउँदै गयो या बढाउँदै गयो भने टाइम पिरियड पनि घट्दै र बढ्दै जान्छ है। अब यहाँ अर्को चाहिँ के सोध्छ भन्दाखेरि टाइम पिरियड केसँग डिपेन्डेन्ट छ भनौँ भने लेन्थ र ग्राभिटीसँग डिपेन्डेन्ट छ। अरू केसमा होला? माससँग डिपेन्डेन्ट होला त? माससँग होइन, माससँग डिपेन्डेन्ट हुँदैन है। यो चाहिँ भन्न पर्यो हामीले गिभ रिजनमा हो भने है। अनि अर्को चाहिँ हामीलाई यो सेकेन्ड पेन्डुलम भनेर पनि देखायो कि हाम्रो यो करिकुलममा what is second pendulum भनेर हामीले सोध्छ। खासमा यो सेकेन्ड पेन्डुलम भनेको एन्ड it's effective length के हो त, त्यो यसको इफेक्टिभ लेन्थ भनेर सोधेको हुन्छ। A second pendulum is the pendulum for which time period is 2 second is known as second pendulum। के भन्न खोजेको भन्दाखेरि जसरी कुनै पनि एउटा सिम्पल पेन्डुलममा अब यो यहाँ छ कि छैन, यो बब, यो कुनै पनि मास यो यहाँ जहाँ गयो, यहाँबाट यहाँ आयो गर्दाखेरि टोटल टाइम कति लाग्यो त? 2 सेकेन्ड लाग्यो भने त्यस्तो खालको पेन्डुलमलाई सेकेन्ड पेन्डुलम भन्दो रहेछ के है। भनेको त यो यहाँबाट यहाँसम्म जाँदा 1 सेकेन्ड लाग्छ, यताबाट यता आउँदा 1 सेकेन्ड लाग्छ, भनेको 2 सेकेन्ड लाग्यो यहाँबाट यहाँ, यहाँबाट यहाँ आउँदाको लागि एकचोटि माथि तन्काएर ल्याएर फालिदिएर यहाँबाट यहाँ, यहाँबाट यहाँ आयो भने है, त्यस्तोलाई हामीले के भन्छौँ त? सेकेन्ड पेन्डुलम भन्छौँ। अनि त्यो पेन्डुलमको लेन्थ कति होला त यदि त्यसको टाइम 2 छ भने भनेर सोधेको हो के। भनेदेखि हामीलाई त टाइम पिरियड थाहा भयो, टाइम भनेको त हाम्रो कति भयो? 2 सेकेन्ड भयो। अनि हाम्रो टाइम पिरियड भनेको अघि भर्खरै निकालेको 2 pi root under L by G आयो हाम्रो है। हामीलाई सेकेन्ड पेन्डुलम भनेको फर अनि find the length of second pendulum भनेर इक्जाममा सोध्छ कि, त्यही भएर हामीले के निकाल्न छ, हेर यो लेन्थ निकाल्ने हो कि। हामीले के गर्न खोजेको भन्दा यो लेन्थ निकाल्न खोजेको के। यदि यहाँबाट यहाँ, यहाँबाट यहाँ 2 सेकेन्ड लाग्छ कुनै पनि मेटेरियललाई या यो मासलाई लाग्छ भने त्यसको लेन्थ कति होला त भनेर सोधेको के है। कत्रो लेन्थ हुँदाखेरि कुनै पनि पेन्डुलम 2 सेकेन्डमा जाने र आउने हुन्छ भनेर भनेको के। ल हेरौँ है त। अब यो टाइम त हामीले 2 सेकेन्ड लाग्यो भनेदेखि फर सेकेन्ड पेन्डुलम टी भनेको कति हो? 2 सेकेन्ड भनेदेखि फ्रम माथिको इक्वेसनबाट हामीले के लेख्न मिल्यो, टाइममा कति लेख्न मिल्यो? 2 second 2 pi root under L by G लेख्न मिलेको मिलेन? हेऱ्यो टाइममा चाहिँ हामीले 2 सेकेन्ड राखिदिएको हो कि होइन। भनेदेखि यो 2 र 2 के भयो? काटियो है। 2 र 2 काटिएपछि यसो गरौँ, यसलाई अहिले नकाटौँ है, अहिले नकाटौँ। हेऱ्यो रुट अन्डर छ नि, यसलाई हटाउँ पहिला। पहिला यो दुइटाले हटाउनको लागि स्क्वायरिङ अन बोथ साइड गरौँ न। स्क्वायर अन बोथ साइड के आउँछ भन्दाखेरि 4 square is equal to 4 pi square L by G। 4 square हुँदैन, 2 को स्क्वायर त 4 हो नि त, अनि 2 को स्क्वायर 4 है, अनि पाईको के भयो? स्क्वायर एल बाई जी। भनेदेखि अब सबैलाई एकै ठाउँमा राखिदिउँ। एल is equal to यो 4 र 4 काट्न पाइयो, अनि अर्को के गरिदिउँ, जीलाई उता पठाइदिउँ, जी बाई पाई स्क्वायर छ। यदि हामीले acceleration due to gravity 9.8 राखिदियौँ र तल पाई स्क्वायरसँग हामीले राखिदियौँ भने त्यसको भ्यालु कति आउँछ? 0.99 मिटर है, 0.99 मिटर हुँदो रहेछ। लगभग कति हुँदो रहेछ? 1 मिटर जति हुँदो रहेछ के लेन्थलाई। भनेपछि एकुरेट लेखिदिउँ न, इफेक्टिभ लेन्थ कति हुँदो रहेछ सेकेन्ड पेन्डुलमको? The effective length Length of second pendulum is 0.99 meter या यसलाई हामीले 1 मिटर भन्न मिल्यो है। ल यहाँसम्म भयो। भनेको यो 2 सेकेन्ड लाग्ने कुनै पेन्डुलम बनायौँ, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ आउने बनाउने कुनै पेन्डुलम बनायौँ भने त्यसको लेन्थ कति राख्न पर्दो रहेछ त? लगभग 1 मिटर या 0.99 मिटर है, यति राख्न पर्दो रहेछ। त्यही भनेको यो सेकेन्ड पेन्डुलमले है। यो अब यो किन आएको यो सेकेन्ड पेन्डुलम भन्दाखेरि हाम्रो कुनै पनि डिभाइसहरू बनाउँदा या कुनै पनि मेटेरियलहरू बनाउँदाखेरि त्यो पेन्डुलम चाहिँ ठ्याक्कै एकुरेट 2 सेकेन्डको होस् या त्यो घडीहरू बनाउँदाखेरि त्यो बनाउनको लागि यो मोस्टली युज भएको कारणले हामीले यो सेकेन्ड पेन्डुलम पढेको हुन्छौँ कि है। ल र यसरी हामीले टाइम पिरियड निकाल्यौँ है, कुनै पनि सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्यौँ र सेकेन्ड पेन्डुलम गऱ्यौँ है। ल हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला, म हजुरहरूलाई त्यहाँ रिप्लाई गर्छु। र हाम्रो यस सिम्पल पेन्डुलम गरेपछि यो पिरियडिक मोसनको अब लगभग लगभग भ्याइन्छ होला यसको सिरिज पिरियडिक मोसनको। हजुरहरू यो पिरियडिक मोसनको सबै यसको प्लेलिस्ट चाहिँ तल लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीलाई चाहिँ हाम्रो यो फेसबुक है, फेसबुक, इन्स्टाग्राम र टिकटक है, यसमा तल यसको पनि तल लिङ्क छ, त्यहाँ गएर हामीसँग डाइरेक्टली कनेक्ट हुन सक्नुहुन्छ है, कनेक्ट हुन सक्नुहुन्छ। म त्यहाँ अरू मिमहरू या मैले पढाएको लेक्चरहरू म त्यहाँ अपलोड गर्छु है। ल आजलाई यति नै, सबैजनालाई thank you.